त साथीहरू है, पहिला हामी आफ्नो एउटा सिलेबस हेरौँ। नयाँ जुन हाम्रो एकीकृतवाला सिलेबस आएको छ नि, त्यो सिलेबस पहिला हेरौँ, त्यसको बारेमा चाहिँ चर्चा गरौँ। एनआरबीको चाहिँ अहिले नयाँ सिलेबस आएको छैन है साथीहरू, नयाँ आउने कुरा छ। अहिले चाहिँ हाम्रो नयाँ सिलेबस भनेको यो युनिफाइडवाला तिनवटै ब्याङ्कको जुन थियो नि, नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क, तिनवटै ब्याङ्कको चाहिँ कम्बाइन गरेर चाहिँ एउटा सिलेबस पठाएको छ, अहिले आएको छ है। युनिफाइड भनेर यहाँ हेर्नुहोस् त, लेखेको छ कि छैन, युनिफाइड एक्जामिनेसन सिस्टम भनेर तिनवटै ब्याङ्कको लागि। अब तिनवटै ब्याङ्कको लागि भन्नाले कसरी यसमा कन्फ्युज नहुनु होला भनेपछि के छ भने चाहिँ दुईवटा पत्र। पहिलो पत्र भनेपछि प्रथम पत्र। प्रथम पत्रमा चाहिँ के छ त भन्दाखेरि ब्याङ्किङ, म्यानेजमेन्ट, व्यवस्थापन, लेखा, अकाउन्ट, गणित र सूचना प्रविधि। यो त पहिले पनि हजुरहरूले पढिराखेकै विषयवस्तु, पुरानै सिलेबसमा पनि यही कुराहरू थियो। फरक यहाँ के गरिदिएको छ भन्दाखेरि पहिला हामी छुट्टा छुट्टै पढ्थ्यौँ तिनवटै ब्याङ्कको लागि फरक फरक होइन। यो नेपाल ब्याङ्कको लागि पनि हजुरले ब्याङ्किङ पढ्नु पर्थ्यो, व्यवस्थापन पढ्नु पर्थ्यो, लेखा पढ्नु पर्थ्यो, गणित पढ्नु पर्थ्यो, सूचना प्रविधि पढ्नु पर्थ्यो। राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि पनि यही पढ्नु पर्थ्यो होइन। अनि कृषि विकास ब्याङ्कको लागि पनि यही कुराहरू चाहिँ पढ्नुपर्ने हुन्थ्यो। अब के गरेको छ भनेपछि यो तिनवटै ब्याङ्कको लागि RBB plus Nepal bank plus तपाईँ के को त एडिबिएल होइन, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको, तिनवटै ब्याङ्कको लागि चाहिँ प्रथम पत्र युनिफाइड फर्ममा है, युनिफाइड फर्ममा चाहिँ नयाँ सिलेबस निकाल्यो। यो सिलेबस अनुसार चाहिँ तिनवटै ब्याङ्कको चाहिँ प्रथम पत्रको इक्जाम एउटै दिनमा हुन्छ, एउटै डेटमा हुन्छ है, एउटै मितिमा हुन्छ है। हेर्नुहोस् त, अनि टाइम चाहिँ कति छ भन्दाखेरि 2.5 घन्टा। क्वेसन कसरी सोध्छ भन्दाखेरि एउटा 5 मार्क्सको, अर्को चाहिँ 10 नम्बरको। कतिवटा चाहिँ कुन च्याप्टरबाट सोध्छ त्यसरी भनेको छैन, तर समग्रमा चाहिँ भनेको छ 12वटा चाहिँ तपाईँको 5 मार्क्सको, 4वटा चाहिँ कति भन्दाखेरि 40 है, 100 मार्क्सको भयो है। ठिक छ, यो उत्तीर्णाङ्क 40 भए पनि हजुरहरू त मेरिट बेसीमा बढी नम्बर ल्याएर मात्र मेरिटमा आउने कुरा हो होइन, योग्यता क्रम अनुसार। यो कुरा त क्लियर भयो यहाँसम्म हजुरहरूलाई। प्रथम पत्र चाहिँ एक दिनमै हुन्छ, एउटै डेटमा हुन्छ तिनवटै ब्याङ्कको लागि। मुख्य कुरा चाहिँ यहाँ छ कि सेवा समूह भनेर जुन छ नि, यो तिनवटै ब्याङ्कको लागि, आरबिबीको लागि छुट्टै, नेपाल ब्याङ्कको लागि चाहिँ छुट्टै डेटमा र कृषि विकास ब्याङ्कको लागि चाहिँ छुट्टै डेटमा निकाल्छ है। मिति फरक हुन्छ, त्यो अनुसार तपाईँहरूको चाहिँ इक्जाम लिन्छ, त्यसको लागि चाहिँ कन्फ्युज नहुनु होला। तर अहिले चाहिँ के भयो त, सरल भयो। पहिला चाहिँ हजुरहरूले चाहिँ फरक फरक सबैको लागि फेरि पढ्नु पर्ने हुन्थ्यो, अहिले के भयो भने चाहिँ झन् सजिलो, एउटै एकचोटि पढ्यो भने चाहिँ तिनवटै ब्याङ्कको लागि भएन त, दुईवटा प्रथम पत्र फरक फरक पढ्नु पर्ने भयो त, अब छैन नि, बर्डन कम भयो तपाईँहरूको माथि। जुन कामको बोझ थियो पहिला, मानुस तपाईँहरूले आरबिबीको इक्जाम आए पछाडि फर्म भर्नुहुन्थ्यो, त्यस पछाडि आरबिबीको प्रथम पत्र द्वितीय पत्र पनि पढ्नुहुन्थ्यो, फेरि त्यहाँ भएन या अर्को इक्जाम फेरि आयो, रिजल्ट नआएसँग उता आरबिबीको नआए पछाडि एनबिएलमा पनि भर्नुभयो हजुरहरूले। एनबिएलको लागि पनि फेरि ब्याङ्किङ पढ, व्यवस्थापन पढ, लेखा पढ, गणित पढ, सूचना पढ, यो सबै पढिसकेपछि प्रथम पढ, त्यसपछि यसको दोस्रो पढ भनेर चाहिँ डबल मेहनत। फेरि कृषि विकास ब्याङ्कको लागि पनि फेरि यही पढ्नु पर्थ्यो, बुझ्नुभएको भएन। अहिले के सजिलो भइदियो भने पछाडि यो तिनवटैको लागि चाहिँ एउटै कमन बनाइदिएको छ कि, कमन भए पछाडि हजुरहरूले एकचोटि राम्ररी पढेर इक्जाम दिइसकेपछि सक्यो होइन। त्यस पछाडि मेहनत कहाँ गर्नु पर्यो भनेपछि फरक फरक ब्याङ्कसँग सम्बन्धित, अब हजुरले चाहिँ कुन ब्याङ्कसँगको इक्जाम दिन मन छ, कुन ब्याङ्कमा हजुरले चाहिँ जागिर खाने इच्छा छ, त्यो अनुसारले हजुरले भर्नुहुन्छ। अब आरबिबी छ भने चाहिँ आरबिबीको सेवा सम्बन्धी मात्र पढे पुग्यो, बुझ्नुभएको भएन। कति साथीहरूले चाहिँ एनबिएलको खोज पढ्ने इच्छा, त्यहाँ जागिर खाने इच्छा भने चाहिँ एनबिएलको गर्नुहुन्छ। कति साथीहरूले चाहिँ तिनवटैको इच्छा होला भने चाहिँ तिनवटै कम्बाइनवाला गर्नुहुन्छ, बुझ्नुभएको भएन। यहाँ अहिले थोरै यहाँ चर्चा गरेँ मैले। अनि अर्को यो बुँदामा चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो नेपाली लेखेर हेर्नुहोस् त, लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ है। अस्ति अस्ति कस्तो समस्या भयो हाम्रो नेपाल ब्याङ्कको र कृषि विकास ब्याङ्कको इक्जाम लिँदाखेरि, त्यहाँ क्वेसनहरू चाहिँ लोकसेवा आयोगले चाहिँ के गरेको थियो भन्दाखेरि फुल इङ्ग्लिस, नेपालीको ट्रान्सलेसन चाहिँ थिएन है। तर अहिले के भनेछ भन्दाखेरि लिखित परीक्षाको प्रश्नपत्रको माध्यम के हुन जान्छ भन्दाखेरि इङ्ग्लिस र नेपाली दुइटैमा आउनेछ र तपाईँले चाहिँ इक्जाममा लेख्न दुवै माध्यममा पाउनुहुन्छ। यो त पहिलेदेखि थियो, यो त पहिलेकै कुरा हो। नयाँ एड गरेको भनेको यो 4 नम्बर बुँदाले के भनेको छ भन्दाखेरि प्रश्नपत्र जुन तपाईँको यसपालि अब आउँछ नि, जुन यो आउने इक्जामहरू तिनवटै ब्याङ्कको लागि चाहिँ के हुन्छ भन्दाखेरि इङ्ग्लिस नेपाली दुइटैमा भनेपछि तपाईँहरूको त मुख्य जुन टाउको दुखाइको विषय थियो त्यो यहाँ क्लियर भयो, हो कि नै है। अब यो त्यसबाहेक अरू केही कुराहरू छैन। अब यो 3 महिनाभित्र चाहिँ नयाँ नीतिहरू के भयो, संशोधन भयो, त्यो कुराहरू चाहिँ थप गरेर हामीले पढ्नुपर्ने हुन्छ। ती बाँकी सबै पुरानो कुराहरू हुन्। नयाँ भनेको त्यो इङ्ग्लिस नेपाली। अर्को अब हेर्नुहोस्, जुन प्रथम पत्र हाम्रो जुन थियो नि युनिफाइडवाला एकीकृतवाला प्रथम पत्र, त्यो एकीकृतवाला प्रथम पत्रमा चाहिँ हाम्रो तिनवटै ब्याङ्कको लागि एनबिएल, आरबिबी र एडिबिएलको लागि के के पढ्नु पर्यो भनेर छुट्याएर दिएको छ क्या फुल सिलेबस। हेर्नुहोस् त खण्ड अनुसार प्रथम खण्ड है, खण्ड एमा खण्ड कमा चाहिँ के छ भन्दाखेरि 35 नम्बरको 35 मार्क्सको चाहिँ टोटल वेटेज हो यसको। 35 मार्क्सको चाहिँ क्वेसनहरू सोध्छ। त्यसमा ब्रेकहरू गरेको छ। हेर्नुहोस् तिनवटा प्रश्न 5 नम्बरको होइन, 5 3 15 भयो होइन, अनि दुईवटा प्रश्न चाहिँ तपाईँको 10 नम्बरको 35 भयो हुने गयो यसरी। अब हेर्नुहोस् यसमा चाहिँ हामीले पढ्नु के छ भन्दाखेरि पहिला ब्याङ्किङ, त्यसपछि म्यानेजमेन्ट व्यवस्थापन, त्यस पछाडि लेखा, त्यस पछाडि चाहिँ म्याथ गणित होइन, त्यस पछाडि तपाईँको के छ भन्दाखेरि सूचना प्रविधि आइटीका कुराहरू चाहिँ पढ्नु छ है। हेर्नुहोस् ब्याङ्किङमा चाहिँ के पढ्नु छ भन्दाखेरि एकदम सरल टपिकहरू राखेको छ। जुन एनआरबीको हाम्रो ब्याङ्किङको कुराहरू छ नि, एनआरबीको जुन भर्खर अहिले पुरानो जुन हाम्रो सिलेबस छ एनआरबीवाला फोर्थ लेभलको एसिस्टेन्टको, त्योसँग म्याच गर्नु ठ्याक्कै यो सिलेबसहरू सबै म्याच हुने गरी चाहिँ छ है। भनेपछि ब्याङ्किङ पहिले चाहिँ धेरै कुराहरू पढ्ने अवस्था थियो, तर अहिले यहाँ के गरिदिएको छ भने चाहिँ झन् सरल र स्पष्ट चिटिक्क बनाइदिएको छ। सिलेबस चाहिँ बढी तपाईँको कन्फ्युजन हुने गरी चाहिँ बनाएको छैन। हेर्नुहोस् त हिस्ट्री एन्ड डेभलपमेन्ट, ब्याङ्कको इतिहास र विकासक्रमको बारेमा चाहिँ कुराहरू गर्छौँ। जब हाम्रो ब्याङ्किङका कुराहरू चाहिँ सुरु हुन्छ त्यो बेला चाहिँ हामी डिटेलमा पढ्छौँ। यहाँ वर्तमान अवस्थाहरू, ब्याङ्कको अवस्थाहरू चाहिँ कस्तो छ, ब्याङ्किङ वित्तीय संस्थाहरू चाहिँ कसरी ए बी सी र डी गरेर क ख ग घ घ गरेर चाहिँ हाम्रो वर्गीकरण गरेको छ, के कारणले गर्दा, ऐनहरूका कुराहरू पनि पढ्छौँ थोरै है। हेर्नुहोस् त केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्कका मुख्य भूमिका र कार्यहरू के छन् भनेपछि सजिला टपिकहरू छन्, गाह्रो टपिकहरू कुनै छैन। च्यालेन्जेसहरू, इस्युजहरू, चुनौतीहरू, अवसरहरू के के छन् त ब्याङ्किङ क्षेत्रमा है। यो वित्तीय पहुँच र वित्तीय साक्षरता र वित्तीय समावेशीकरण, फाइनेन्सियल इन्क्लुजनका कुराहरू छन्। सजिला विषयवस्तुहरू चाहिँ हाम्रो ब्याङ्किङमा चाहिँ समावेश गरेको छ, त्यस्तो गाह्रो चाहिँ जटिल कुनै कुरा छैन। त्यस पछाडि आयो हाम्रो ऐनहरू। यो ऐनहरू त हाम्रो तिनवटै ब्याङ्कको लागि काम हुने भयो है। मैले अब मात्र जिस्ट माथिको कुराहरू गरेँ। हेर्नुहोस् त ब्याङ्किङ पढ्नु पर्यो खण्ड कमा, त्यस पछाडि ब्याङ्किङ ऐन है। हामीले थोरै सिलेबसमा आज चर्चा गर्छौँ है, बुझ्नुभएको भएन। 35 नम्बरको भने पछाडि 35 मार्क्सकोमा चाहिँ हजुरले बढी फोकस गर्नुपर्ने अवस्था भनेको ब्याङ्किङ र ब्याङ्किङ एक्ट, ब्याङ्किङ कानुनहरू, ब्याङ्किङ लजहरू, यसको आधारमा चाहिँ कतिवटा कति मार्क्सको सोधिरहेको छ भन्दाखेरि 35 मार्क्सको, ठिक छ। अब खण्ड ख है, ग्रुप बीमा चाहिँ के भनिरहेको छ भन्दाखेरि यहाँ पनि 35 नम्बरको छ, तर यहाँ के के पढ्नु पर्यो भन्दाखेरि व्यवस्थापन, हामी अस्ति जुन व्यवस्थापन सुरु गऱ्यौँ त्यही व्यवस्थापन यहाँ पढ्नु छ, तर यहाँ विषयवस्तुहरू के छ त अलिकति परिवर्तन छ, चेन्ज छ होइन। यो कुराहरू पनि फेरि हेर्नुहोस् त, त्यहाँ अझै कम्प्लेक्स नै थियो तर यसलाई अझ सरल बनाइदिएको छ, सजिलो छ। अर्गनाइजेसन भनेको के हो, अर्गनाइजेसनका उद्देश्यहरू के हुन्, संस्थाका उद्देश्यहरू के हुन्, प्रकार के छ, संरचना के छ, व्यवस्थापन भनेको के हो, व्यवस्थापनका सिद्धान्त कार्यहरू, यहाँ मात्र तिनवटा कुरा भनेको छ, तर हामीले कति धेरै बृहतमा डिटेलमा पढेको थियौँ, याद गर्नुहोस् त है। अनि अर्गनाइजेसनल चेन्जेस, डेभलपमेन्टका कुराहरू, मोटिभेसन भनेको के हो, कम्युनिकेसनका कुराहरू पनि हामी सबै डिटेलमा पढिसकेका छौँ। यहाँ के सोधिरहेछ, कम्युनिकेसन, सञ्चारको प्रकार र उपकरणहरू, हामीले त धेरै कुराहरू पढेको छौँ, 12-13वटा प्रश्नहरू धरी पढेका छौँ त्यहाँ, 26 वटा पेजको चाहिँ हाम्रो नोट छ है। सुपरभिजन यो सबै पढ्न बाँकी छ है, यिनीहरू सबै पढ्न बाँकी कुराहरू हुन्, तर गाह्रो विषयवस्तुहरू चाहिँ छैन व्यवस्थापनमा पनि। प्रथम पत्र भनेको एकदम सरल बनाएको छ, सजिलो छ। तपाईँको सेवावाला पत्र जुन छ नि अलिकति त्यहाँ चाहिँ अलिकति बढी विषयवस्तुहरू राखेको छ, प्र्याक्टिकल कुराहरू छ त्यहाँ, ब्याङ्कमा काम गर्ने विषयवस्तुहरू चाहिँ छन् प्र्याक्टिकल। त्यो कुराहरू चाहिँ हामी अब त्यो सेकेन्ड पेपर पढ्ने बेलामा चाहिँ त्यहाँ चर्चा गरि नै हाल्छौँ। अहिले चाहिँ फर्स्ट पेपर पहिला सके पछाडि सेकेन्डमा जान्छौँ है त। त्यस पछाडि हेर्नुहोस् त, यो हाम्रो ग्रुप बीमा खण्ड खमा चाहिँ तपाईँको 35 मार्क्समा तपाईँको के छ भन्दाखेरि व्यवस्थापन र अर्को अकाउन्ट है। अकाउन्ट हेर्नुहोस् त, अकाउन्टमा लेखामा चाहिँ विभिन्न विषयवस्तुहरू चाहिँ हामीले यहाँ पनि अध्ययन गर्नुपर्ने छ हैन। लेखा प्रणालीको अवधारणा, लेखाका विशेषता, लेखा प्रणाली एकल र दोहोरो, यो सबै हजुरले हेर्नुभयो होला कलेजहरूतिरकै विषयवस्तुहरू छन्, गाह्रो विषयवस्तुहरू छैन यसमा पनि। त्यसपछि नगदी, यो तपाईँको के भन्छ भौचर र सानो नगदी कोषहरू, सन्तुलन परीक्षण, ब्यालेन्स, ट्रायल एन्ड ब्यालेन्स, अर्को के भनिरहेको छ भन्दाखेरि हाम्रो यो बासलातका विषयवस्तुहरू, नाफा नोक्सानका विषयवस्तुहरू है, यी सबै हाम्रो जब हामी अकाउन्ट पढ्छौँ त्यहाँ हामी हेर्छौँ है। अकाउन्टको विषयवस्तुमा चाहिँ हामी यी कुराहरू चर्चा गर्छौँ।
त्यस पछाडि म्याथको विषयवस्तु चाहिँ हेर्नुहोस् त, म्याथमा चाहिँ कति खण्ड सी है, खण्ड ए बी र सी। एमा चाहिँ 35 मार्क्स, खण्ड बीमा पनि 35 मार्क्स र खण्ड सीमा 30 नम्बर गरी 100 नम्बरको टोटल जम्मा गरिकन कति हुन गयो भनेपछि 100 मार्क्स भयो है। 100 मार्क्समा चाहिँ सी नम्बर ग्रुपमा चाहिँ के छ भन्दाखेरि म्याथ है, हेर्नुहोस् त गणित चाहिँ 20 नम्बरको छ। यो हजुरहरूले पढिराखेकै विषयवस्तुहरू छन्, यसमा कुनै गाह्रो कुराहरू छैन। प्रथम पत्र चाहिँ एकदम सजिलो सरल बनाएको छ। अब यहाँ अलिकति थोरै तपाईँको कम्प्युटरका कुराहरू जुन हजुरहरूको पहिलेदेखिको सिलेबसको केही कुरा नयाँ थपेको छैन, त्यही सबै पुरानै हो, केही नयाँ थपेको छैन। माथि तलमाथि गरेर फर्मेट र वेटेजहरू मात्र तलमाथि गरेको हो नयाँ सिलेबसमा यो प्रथम पत्रको लागि। अरू त्यसबाहेक अरू केही कुराहरू थपेको चाहिँ यसमा छैन त्यस्तो है। यहाँसम्म क्लियर छ सिलेबसमा। हाम्रो 6वटा पोइन्टहरू छ, हरेक खण्डमा चाहिँ दुईटा दुईटा हामी चाहिँ के पढिरहेको छौँ त विषयवस्तुहरू। पहिलो चाहिँ ब्याङ्किङ खण्ड कमा, त्यसपछि ब्याङ्किङ एक्ट होइन। खण्ड बीमा चाहिँ के थियो व्यवस्थापन, र अर्को चाहिँ के थियो हेर्नुहोस् त लेखा। खण्ड सीमा चाहिँ के छ भन्दाखेरि हाम्रो भन्नुहोस् त गणित र कम्प्युटर होइन। 6वटा कुरा हाम्रो यति कुरा बरु पढ्नुपर्ने चाहिँ हाम्रो प्रथम पत्रमा है साथीहरू। क्लियर छ? एनी प्रब्लम? केही प्रब्लम छ भनेपछि अनम्युट गरेर सोध्न मिल्यो है साथीहरू। नयाँ साथीहरूले पनि मेसेज राख्न सक्नुहुन्छ ग्रुपमा पनि है। Any problem? आज अलिकति यस विषयमै कुरा गरौँ, त्यस पछाडि हामी कन्टेन्टमा जाउँला। अब हेर्नुहोस्, जुन हाम्रो यहाँ थियो नि द्वितीय पत्र, द्वितीय पत्रमा चाहिँ सेवा समूह र संस्था सम्बन्धी भनेर अब यो ब्याङ्क पछि फरक फरक हुन जान्छ है। एडिबिएलको लागि छुट्टै, एनबिएलको लागि छुट्टै र तपाईँको आरबिबीको लागि छुट्टै। यो चाहिँ थियो जुन भर्खरै हामीले हेऱ्यौँ, यो छवटा, यो तिनवटा खण्डको यो प्रथम पत्रको थियो जुन कमन छ, तिनवटैको लागि एउटै डेटमा एकै दिनमा चाहिँ इक्जाम हुन्छ, समस्या भएन, झन् राम्रो है, दुईचोटि तिनचोटि पढिराख्नु पर्दैन। अब हेर्नुहोस्, त्यस पछाडि आयो हाम्रो आरबिबीको सिलेबस हेर्दाखेरि आरबिबीको सिलेबसमा चाहिँ द्वितीय पत्रमा चाहिँ के गरेको छ भन्दाखेरि सामान्य ब्याङ्किङ, नगद तथा ढुकुटी व्यवस्थापन, general banking, cash and vault management, क्यासमा काम गर्ने स्टाफहरूको सँग सम्बन्धित प्र्याक्टिकल कुराहरू, कसरी त्यहाँ क्यास ह्यान्डलिङ, कसरी नगदको व्यवस्थापन गरिन्छ। भल्ट भनेको जुन तपाईँको एउटा हाम्रो घरमा जसरी दराज हुन्छ नि, दराज जस्तै त्यहाँ ब्याङ्कहरूमा भल्ट हुन्छ, त्यसमा पैसाहरू चाहिँ राखेको हुन्छ सुरक्षित तरिकाले। अब त्यो भल्टहरूको कसरी म्यानेजमेन्ट गरिन्छ, कसरी सिस्टमेटिक तरिकाले के के नियमहरू हुन्छ, त्यो कुराहरू चाहिँ यहाँ हामीले चाहिँ तपाईँको नियमबद्ध तरिकाले चाहिँ पढ्नुपर्ने हो है। सेकेन्ड पेपरमा कस्तो टाइपको क्वेसनहरू हुन्छ, सेवा सम्बन्धी भन्नाले कस्तो, सेवा सम्बन्धी भन्नाले त्यो ब्याङ्कसँग सम्बन्धित है, त्यो ब्याङ्कले कस्तो कस्तो कार्य गरिरहेको छ र त्यो ब्याङ्कको भित्रको मेकानिजम है, ब्याङ्कले आफ्नो हिसाबले चाहिँ सिलेबस बनाएको छ र त्योसँग सम्बन्धित प्र्याक्टिकल कुराहरू। जसरी तपाईँले त पैसा जम्मा गर्न जानुहुन्छ कुनै ब्याङ्कमा जानुहुन्छ भन्दाखेरि कसरी उसले त्यो ब्याङ्कमा कार्य गरिराख्ने, त्यो टेलरमा बसेको स्टाफले, क्यासमा बसेको स्टाफले त्यो कसरी पैसा सङ्कलन गर्छ, कसरी चाहिँ आफ्नो पैसालाई चाहिँ छुट्याएर राख्छ है, अनि सिस्टममा कसरी इन्ट्री गर्छ, त्यो सबै कुराहरू प्र्याक्टिकल कुराहरू चाहिँ यहाँ हाम्रो अब नयाँ सिलेबसमा आएको छ। त्यो कुराहरू चाहिँ हामी पढ्ने बेलामा चाहिँ सबै हेर्छौँ। सर त्यसो भए प्री टेस्ट पनि नेपाली इङ्ग्लिस दुवैमा आउँछ है? आउँछ, आउन सक्छ। सर प्रथम भनेको रूपेशजी, प्रथम पत्र भनेको नेपाल बैंक, यो राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, तिनवटै ब्याङ्कको लागि चाहिँ के गरेछ भन्दाखेरि युनिफाइड फर्ममा एकीकृत इक्जाम लिन्छ एउटै दिनमा है, छुट्टा छुट्टै इक्जाम दिइराख्नु परेन, त्यो कुरा हो। ठिक छ, क्लियर भयो। साधन मण्डलजी, सर एनआरबीको भ्याकेन्सी कहिले खुल्छ भनेपछि अब यो तपाईँको प्री टेस्ट सके पछाडि नै आउने कुरा हो है। पहिला प्री टेस्ट, किनभनेपछि प्री टेस्टमा हजुरहरू पास भएको विद्यार्थीहरूले मात्र त्यो सर्टिफिकेट पास भएको सर्टिफिकेटलाई एप्लाई गरेर अनि मात्र फर्म भर्न पाउँछ, बुझ्नुभएको भएन? त्यही भएर अहिले चाहिँ भ्याकेन्सी निकाल्दैन। यो तपाईँको यो इक्जाम सके पछाडि, हजुरहरूको प्री टेस्ट सके पछाडि नै चाहिँ भ्याकेन्सी आउँछ, तर आउने चाहिँ सियोरै हो है। सो त फर्स्ट पेपरको रिजल्ट पछि सेकेन्ड दिन पाउने हो कि के हो? होइन, यसो होइन शर्मिलाजी, यो फर्स्ट पेपर भनेको पास भएपछि सेकेन्ड पेपर दिने होइन के। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँहरू प्री टेस्ट पास हुनुभयो, प्री टेस्टको सर्टिफिकेट राखेर हजुरहरूले सम्बन्धित ब्याङ्कमा एप्लाई गर्नुहुन्छ। एप्लाई गरिसके पछाडि हजुरले चाहिँ इक्जाम दिनुपर्छ प्रथम पत्र। प्रथम पत्र तिनवटै ब्याङ्कको लागि एप्लिकेबल भयो, एबिसी तिनवटै भन्दाखेरि नेपाल ब्याङ्क, आरबिबी र कृषि विकास ब्याङ्क, यो तिनवटै ब्याङ्कको इक्जाम एकैचोटि लियो प्रथम पत्रको लागि है। अब यसो के क्लियर भइसक्यो भनेपछि अब प्रत्येक वर्ष प्रत्येक ब्याङ्कको चाहिँ भ्याकेन्सी खुल्छ। पहिले चाहिँ के हुन्थ्यो, आरबिबीको 2 वर्ष 3 वर्ष पछाडि खुल्थ्यो, एडिबिएलको कुनै महिना खुल्थ्यो, कुनै वर्ष खुल्थेन। तर अब के भइसक्यो भन्दाखेरि यो तिनवटै ब्याङ्कको एकीकृत इक्जाम लिइसके पछाडि यो अब सेकेन्ड पेपरको त इक्जाम लिनुपर्ने भयो, हो कि नै भन्नुहोस् त। अब सेकेन्ड पेपरको लागि चाहिँ छुट्टा छुट्टै डेट निकालेर छुट्टा छुट्टै फरक फरक डेटमा चाहिँ इक्जाम लिएला, त्यो फरक कुरा भयो। तर यो पास भएपछि मात्र तपाईँको सेकेन्डको इक्जाम दिन पाउँछ भनेर चाहिँ होइन है। त्यहाँ पास हुनुहोस् फेल हुनुहोस् कुनै मतलब भएन, त्यो रिजल्ट पब्लिकेसन्स हुँदैन, प्रकाशन हुँदैन। तपाईँले इक्जाम दिइसके पछाडि दुवैको जोडेर त्यस पछाडि तपाईँको चाहिँ कम्बाइन निकाल्छ, हजुर चाहिँ मेरिट बेसिसमा अगाडि जानुहुन्छ कि जानु हुँदैन भनेर। त्यसरी त्यसो भए first paper exam pre test जस्तै रहेछ। होइन होइन, प्री टेस्ट होइन है नवराजजी, प्री टेस्ट होइन। क्लियर भयो सर? यो 15 गतेको इक्जाम दिइसकेपछि फेरि प्री टेस्ट दिनुपर्छ र? पर्दैन, पर्दैन तिवारीजी। 15 गते इक्जाम दिनुभयो, पास भइसक्नुभयो भनेपछि एक वर्षको लागि ढुक्क, कुनै समस्या हुँदैन। एक वर्षको लागि तपाईँले के पाउनु भन्दाखेरि सर्टिफिकेट पाउनुभयो, 106वटा चाहिँ सङ्गठित संस्थानहरूमा चाहिँ मजाले एप्लाई गर्न सक्नुहुन्छ है। प्री टेस्ट, यो प्री टेस्ट प्रथम पत्र भनेको प्री टेस्टको लागि चाहिँ होइन, त्यो रिटेन हो, सबै लिखित हो के, कन्फ्युज नहुनुहोस् तपाईँहरू, लिखित हो। प्रथम पत्र द्वितीय पत्र भनेर चाहिँ भनेको छ, तर प्रथम पत्र भनेको त्यो इक्जाम आज मान्नुहोस् 1 गते हो, आज इक्जाम दिनुभयो, अनि द्वितीय पत्रको चाहिँ इक्जाम तपाईँको मान्नुहोस् न 3 गते राख्देला या 2 गते राख्देला या 10 गते राख्न सक्छ नेपाल ब्याङ्कको, 15 गते राखिदिन सक्छ तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कको, या 15 गते राखिदिन्छ एग्रिकल्चरको। अब जसरी पनि गर्न सक्छ, तर एउटै दिनमा हुँदैन फेरि द्वितीय पत्र, किनभने चाहिँ तिन तिनवटा ब्याङ्कको छ, एउटै दिनमा कसरी हुन्छ त, हुनै सक्दैन। बुझ्नुभएको भएन? फरक फरक दिनमा हुन्छ। त्यो भएर तपाईँहरूको लागि चाहिँ पहिलो एउटा सक्नुभयो भनेपछि अर्को सेवा मात्र तपाईँहरूको छुट्टा छुट्टै ब्याङ्कको लागि त पढ्नुभयो भनेपछि बोझ कम भएन त। त्यस पछाडि टेस्ट अनम्युट गरेँ मैले, म अलिकति यो सबै क्लियर पारिदिउँ, त्यस पछाडि कपीमा चाहिँ टिपिराख्नुहोस्, के समस्या छ लास्टमा मलाई सोध्नु। तर प्रिटेस्टमा अब्जेक्टिभ क्वेसन मात्रै हुन्छ। रञ्जित सिंहजी, रञ्जिताजी प्रिटेस्टको फर्म भर्नुभएको छैन कि क्या हो? रञ्जिताजी प्रिटेस्टमा मात्र अब्जेक्टिभ हुन्छ, सब्जेक्टिभ हुँदैन है। हाम्रो जुन अब यो 15 गते कार्तिक 15 गते जुन इक्जाम हुन लाग्छ नि सङ्गठित संस्थानवाला, त्यसमा प्रिटेस्टको मात्र हुन्छ है। एकछिन म भनिहालौँ है शर्मिलाजी यो सबै, त्यस पछाडि म तपाईँलाई अनम्युट गर्छु अनि कुरा गरौँ है। ल ल हेर्नुहोस् त यहाँ के छ भन्दाखेरि अब द्वितीय पत्र के हो भन्दाखेरि आरबिबीको, यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि ब्याङ्किङका विषयवस्तुहरू शब्दावली भन्दाखेरि ब्याङ्कमा एउटा के के कुराहरू हुन्छ, के के विषयवस्तुहरू छन्, त्यो कुराहरू चाहिँ हामी चर्चा गर्छौँ है। नियो ब्याङ्क भनेको के हो, भर्चुअल ब्याङ्क भनेको के हो, trade finance letter of credit कसरी काम हुन्छ, यो इन्फर्मेसन टेक्नोलोजी भनेको के हो, यो तपाईँको के भन्छ सिडी रेसियो भनेको के हो, रेमिटान्सबाट चाहिँ कसरी ब्याङ्कले कार्य गरिरहेको छ, ब्याङ्किङको भूमिका रेमिटान्समा, यी कुराहरू चाहिँ हेर्छौँ। यो क्रेडिट रेटिङ कसरी कुनै ग्राहकलाई ऋण दिने क्रममा क्रेडिट पहिचान गर्छ, त्यो कति स्तरसम्मको त्यसको रेटिङ छ, अनि डिपोजिटका प्रकारहरू, डिपोजिटका फाइदाहरू, घाटाहरू, सबै कुराहरू चाहिँ हाम्रो यो सिलेबसमा यता माथि चाहिँ हामीले चर्चा गर्छौँ उसको आरबिबीको लागि। त्यस पछाडि अर्को चाहिँ यहाँ नगदको व्यवस्थापन है, त्यहाँ माथि हेर्नुहोस् यसमा सबै ऋणसँग सम्बन्धित कुराहरू थियो भनेपछि यहाँ सबै तपाईँको क्याससँग सम्बन्धित विषयवस्तुहरू छन् सबै। एउटा टेलरमा काम गर्ने, बुझ्नु न, टेलरमा काम गर्ने स्टाफले, टेलर भन्दाखेरि क्यासको स्टाफ है, क्यासको विभागमा नगद विभागमा काम गर्ने स्टाफले चाहिँ टेलर भन्ने गरेको छ है ब्याङ्कहरूमा। ठिक छ, यहाँ विषयवस्तुहरू चाहिँ त्यहाँ हेर्छौँ हामी। अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि अफिस रोल एन्ड ड्युटिज भनेपछि एउटा कार्यालयमा तपाईँ ब्याङ्कर भइसके पछाडि तपाईँहरूको पहिलो ड्युटिजहरू के के हुन्छ, त्यो कुराहरू के के गर्नुपर्छ त कार्यहरू। तपाईँहरूले चाहिँ आफ्नो ग्राहक पहिचान गर्नुपर्छ। जुनसुकै विभागमा काम गर्नुहोस्, तपाईँ सिएसडीमा हुनुहोस्, रिसेप्सनमा हुनुहोस्, या तपाईँ लोन डिपार्टमेन्टमा काम गर्नुहोस्, या तपाईँ मार्केटिङमा काम गर्नुहोस्, या अपरेसन डिपार्टमेन्टमा काम गर्नुहोस्, या इन्चार्ज भएर काम गर्नुहोस्, जुनसुकै भूमिका लिएर काम गरे पनि तपाईँले चाहिँ आफ्नो ग्राहकले चाहिँ पहिचान गर्नुपर्छ, पहिलो प्राथमिकता। किन भनेपछि ग्राहक सही हो, झुटो हो, गलत नियतले आएको छ कि के छ भने चाहिँ त्यो कुराहरू सबै तपाईँहरूले क्लियर गरेर अनि फर्म फिलअप गराएर काम गर्नुपर्छ, त्यो हामी पढ्छौँ त्यहाँ। त्यस पछाडि यहाँ कस्टमरलाई चाहिँ कस्तो प्रकारको सर्भिस दिनु पर्यो त्यो कुराहरू छ।
भनेपछि यहाँ बेसिकली हाम्रो यो खण्डमा चाहिँ हामी के पढिरहेछौँ भन्दाखेरि एउटा ब्याङ्कर भइसकेपछि तपाईँको जिम्मेवारीहरू के के हुन्छन् त, कसरी टिप्पणी लेख्नुहुन्छ, कसरी स्टेटमेन्ट प्रिन्ट गर्नुहुन्छ, प्रिन्टिङ गर्नुको प्रोसेस के हो, पेमेन्ट प्रक्रिया के हुन्छ, यो फ्रन्ट डेस्कको स्टाफले के काम गर्छ, यो सबै भूमिकाका कुराहरू छन् है। यहाँ माथि चाहिँ हामीले हेऱ्यौँ कर्जासँग सम्बन्धित विषयवस्तुहरू, यहाँ हेरिरहेछौँ क्यासको विभागको व्यवस्थासँग सम्बन्धित। यहाँ चाहिँ के हेरिरहेछौँ भन्दाखेरि एउटा ब्याङ्कर भएपछि तपाईँको के के भूमिका हुन्छ त ब्याङ्कमा, त्यो कुराहरू चाहिँ हामीले हेऱ्यौँ। कसरी तपाईँले चाहिँ आफ्नो सिइओलाई चिठीपत्र लेख्नुहुन्छ, फाइलिङ किन गर्नुहुन्छ, के फाइदा छ, यो कुराहरू थोरै यहाँ पनि राखेको छ। त्यस पछाडि अब एउटा हुन्छ हाम्रो ब्याङ्कमा चाहिँ गोल्ड विभाग के, यो सुन तथा चाँदी दिएर राखेर मनीमुल्स त्यसलाई भन्छ, त्यो के भन्छ त्यसलाई गोल्ड्सको एगेन्स्टमा धितो राखेर अनि ऋण दिने विभागहरू हुन्छ। त्यो तपाईँहरूले चाहिँ थाहा होला। उसमा एनबिएलमा पनि भ्याकेन्सी थर्ड लेभलमा भनेर चाहिँ गोल्ड टेस्टर भनेर निकालिरहेको हुन्छ नि त है। त्यसको लागि ती विषयवस्तुहरू थोरै यहाँ राखेको छ है। हेर्नुहोस् त, प्युरिटी टेस्ट कसरी सुन चाँदी टेस्टिङ गर्ने, कसरी प्राइसहरू बढ्छ घट्छ, कसरी लोन दिने, कसरी मार्जिन कल गर्ने, फिर्ता लिने, इन्सुरेन्स कसरी गराउने त्यो गहनाको ब्याकअपको लागि है। बुझ्नुभएको भएन? यी विषयवस्तुहरू चाहिँ यहाँ हेर्छौँ। खण्ड खमा चाहिँ के छ भन्दाखेरि खण्ड ख पनि 50 नम्बरको अर्गनाइजेसनल म्यानेजमेन्ट एन्ड बिहेभियर, यो व्यवस्थापनका कुराहरू हो जुन हजुरहरूले चाहिँ आफ्नो कलेजहरूमा पढ्नुभयो होला, हो कि होइन? व्यवस्थापनमा ह्युमन रिसोर्स म्यानेजमेन्ट पढ्नुभएको छ कि छैन? मानव संसाधन व्यवस्थापनको अवधारणाहरू, कार्यहरू, यी सबै कुराहरू छन्। यी सजिला विषयवस्तुहरू छन् जुन हजुरहरूले पढ्नु भएको छ, पढिसक्नु पढेकै कुराहरू हुन्। र यता चाहिँ यी कुराहरू चाहिँ हजुरको खण्ड कमा अलिकति नयाँ विषय, थोरै नयाँ विषयवस्तुहरू चाहिँ राखेको छ यी विषयवस्तुहरू। तर खण्ड खमा चाहिँ तपाईँको के छ भन्दाखेरि यो हजुरहरूले पढेको विषयवस्तुहरू छन्। यहाँ सबै म्यानेजमेन्टका कुराहरू, लिडरसिप, पर्फर्मेन्स होइन, यो टिमवर्क भनेको के हो, गुनासो व्यवस्थापन कसरी गर्ने होइन, त्यस पछाडि नलेज ट्रस्ट म्यानेजमेन्ट कसरी गर्ने, कन्फ्लिक्ट व्यवस्थापन कसरी गर्ने कुराहरू। त्यस पछाडि चाहिँ अर्को के छ भन्दाखेरि accounting and vault management, accounting भल्टमा cash कसरी राख्नुहुन्छ, कसरी झिक्नुहुन्छ, त्यसको लेआउट कस्तो हुन्छ, त्यो ढाँटा कस्तो हुन्छ, त्यसको रजिस्टर कस्तो हुन्छ, त्यो सबै डिटेलमा हेर्छौँ। यसमा हाम्रो सिसिटिभी किन राखेको हुन्छ ब्याङ्कमा, त्यसको कार्यहरू चाहिँ के के छन्, के के प्रक्रियाहरू छन्, त्यसले के फाइदा छ, जर्नलहरू कसरी राख्ने, डे टु डे एक्टिभिटिजहरूको चाहिँ कसरी ट्रान्जेक्सनहरू गर्ने, क्यास आफ्नो ब्रान्चबाट अर्को कतै ब्रान्चमा पठाउनु भइरहेको छ भने चाहिँ कसरी इन्ट्री गर्नुहुन्छ, यो सबै प्र्याक्टिकल कुराहरू चाहिँ अहिलेदेखि नै यहीँ राखिदिएको छ सिलेबसमा। पहिला तपाईँहरूले चाहिँ काम यो नाम निकालिसके पछाडि त्यहाँ गएर यो कामहरू सबै सिक्नु पर्थ्यो त्यहाँ प्र्याक्टिकली। अब के गरिदिएको छ भन्दाखेरि सबै कुराहरू तपाईँको प्र्याक्टिकली यहीँ राखिदिएको छ, सिकेरै आउनुहोस् पहिलेदेखि नै, बुझ्नुभएको भएन? अब यहाँ तपाईँहरूले चाहिँ थ्योरी सिकिहाल्नुहुन्छ भन्दाखेरि त्यहाँ गएर डाइरेक्ट प्र्याक्टिस गराउन थाल्यो भनेपछि हजुरहरूले छिटो छिटो फास्ट फास्ट बुझ्न सक्नुहुन्छ भनेर चाहिँ यो सिलेबसहरू राखेको त्यो हिसाबले पनि हो। अर्को यहाँ अब हेर्नुहोस् त, यहाँ अर्को यहाँ तपाईँको इलेक्ट्रोनिक इसिसी चेक ट्रान्सफर कसरी गरिन्छ, आरटिजिएस के हो, आइपिएस के हो, एउटा देशबाट अर्को देशमा डलरहरू पैसा पठाउनुहुन्छ त्यो कसरी हुन जान्छ, मनी ब्याङ्किङ, क्युआर कोडहरू, यो सबै सेवा सुविधाहरू चाहिँ कसरी प्रयोग गर्ने र यसको फाइदा के छ, यी विषयवस्तुहरू पढ्छौँ। डिजिटल कार्डहरूमा के के पर्छ त भन्नुहोस् त, ATM card, credit card, prepaid कार्डहरू, विभिन्न प्रकारका कार्डहरूको बारेमा पढ्छौँ है। यो केन्द्रीय ब्याङ्कले चाहिँ के के कार्डहरू, करेन्सीहरू लिएर आउने कुरा गरेको छ, त्यो सबै हामी यहाँ हेर्छौँ। अर्को भयो यसमा लहरू राखेको छ यसले ब्याङ्किङ रिलेटेड पेमेन्ट सेटलमेन्ट, माथि जुन ल पढेका थियौँ नि प्रथम पत्रमा, ती लहरू बाहेकका हुन्, कमन छैन। फेरि यसरी नबुझ्नु होला, त्यहाँ त माथि पढिसकेका छौँ, यहाँ त सेम होला भनेर चाहिँ सेम छैन, छुट्टै छुट्टै राखेको छ। इलेक्ट्रोनिक यो विद्युतीय कारोबार, विद्युतीय अपराधसँग सम्बन्धित कुराहरू चाहिँ यसमा हेर्छौँ। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको चाहिँ तपाईँको के छ, विभिन्न गभर्मेन्ट डाइरेक्टिभ्सहरू है, सरकारी कारोबार निर्देशिका भनेर चाहिँ कुराहरू चाहिँ हेर्छौँ हामी। त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्कका कर्मचारी सेवा नियमावली भनेर चाहिँ इम्प्लोइ बाइलजहरू पढ्छौँ। एउटा तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्कका कर्मचारी भइसके पछाडि तपाईँले कुन कुन नियम पालना गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ कुन कुन अधिकार दिएको छ, तपाईँको कर्तव्य के के र अधिकार के के सबै बुझ्नु पर्यो। अब तपाईँ त्यहाँ गएर काम त्यहाँ जोइन गरिसके पछाडि पढ्नुपर्ने कुरा, तर अब यहाँ अब के गरिदिएको छ, पहिल्यैदेखि राखिदिएको छ, पढेरै आउनुहोस् भनेर है। तपाईँको अधिकार कर्तव्य कामहरू कसरी गर्नु पर्यो सबै कुराहरू चाहिँ पहिलाभन्दा त अब अलिकति राष्ट्रिय वाणिज्य ब्याङ्कको सिलेबस ठुलो गरेको छ, तर कृषि विकास ब्याङ्कको पहिला ठुलो थियो, अब अहिले के भइसकेको छ भनेदेखि सानो भइसकेको छ र नेपाल ब्याङ्कको पनि झन् सजिलो भइसकेको छ। यी विषयवस्तुहरू पनि यी विषयवस्तुहरू पनि त्यस्तो खासै गाह्रो छैनन्, बुझ्नुभएको भएन? तर ठुलो बनाएको त छ, तर कन्टेन्टहरू चाहिँ सानो सानो छन् कि, सानो सानो थोरै थोरै, धेरै पढ्नुपर्ने, त्यसमा डिटेल गरेर पढ्नुपर्ने कुराहरू चाहिँ छैन, थोरै थोरै पढे पनि पुग्यो, त्यस्तो टाइपको छ है। हामी पढ्दाखेरि त्यहाँ हामी सबै तपाईँहरू चाहिँ क्लियर गर्छौँ नै, समस्या भएन। यो हाम्रो कसको थियो भन्दाखेरि हाम्रो आरबिबीको है साथीहरू। अब एनबिएलमा जाउँ, थोरै एनबिएलको पनि कुरा गरौँ। एनबिएलमा हेर्नुहोस् त के भनेको छ भन्दाखेरि एनबिएलको सेकेन्ड पेपर, एनबिएल भन्नाले नेपाल ब्याङ्क लिमिटेड, नेपाल ब्याङ्क लिमिटेडको चाहिँ द्वितीय पत्रमा चाहिँ के छ त इकोनोमिक्स, ह्युमन रिसोर्स भन्दाखेरि हाम्रो मानव स्रोत हैन, जुन हाम्रो एचआरएम भनेर तपाईँहरूले पढ्नुभयो होला नि कलेजेसहरूमा, त्यही विषयवस्तुहरू। त्यस पछाडि चाहिँ ब्याङ्क म्यानेजमेन्ट र एनबिएल रिलेटेड, एनबिएल रिलेटेड भनेको नेपाल ब्याङ्कको चाहिँ के हो त, नेपाल ब्याङ्कसँग सम्बन्धित विषयवस्तुहरू। अब हेर्नुहोस् इकोनोमिक्समा चाहिँ कुनै पनि यस्तो विषयवस्तु छैन जुन तपाईँहरूले चाहिँ पढिसक्नु भएको छैन, सबै पढेको कुराहरू हो है साथीहरू। अस्ति हामीले इकोनोमिक्स पढ्दाखेरि हाम्रो साथीहरूले हेर्नुहोस् त कुनै पनि एउटा नयाँ विषयवस्तु छ यसमा, सबै टच गरेको छ हाम्रो सबै डिटेलमै, बृहत सूक्ष्म अर्थशास्त्र, माइक्रो र म्याक्रो इकोनोमिक्सको बारेमा, यो तपाईँको कुल ग्राहक उत्पादन प्रति व्यक्ति आय हैन, इन्भेस्टमेन्ट के हो, कन्जप्सन के हो, सेभिङ बचत भनेको के हो, यो तपाईँको के भनेको छ भन्दाखेरि जनसङ्ख्यासँग सम्बन्धित सार्वजनिक व्यवस्थापन, इम्पोर्ट एक्सपोर्ट सबै कुराहरू चाहिँ हामी पढिसकेका छौँ। जो साथी नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी फेरि रिभिजन गर्छौँ, पढ्छौँ है। त्यस पछाडि हेर्नुहोस् त नेसनल इन्कमका मापन कसरी गरिन्छ, त्यो टेक्निक्सहरू, तिनवटा विधिहरू, यी सबै पढेकै कुराहरू त हुन् नि हैन। बजेटहरू पनि पढ्यौँ हामीले, इन्फ्लेसन पनि पढिसक्यौँ, मुद्रास्फीति भन्नुहोस् त, फ्याक्टर अफ प्रोडक्सन पनि पढेकै कुरा हो। यो इकोनोमिक लिबरलाइजेसन एन्ड ग्लोबलाइजेसन योभन्दा बढी पनि हामीले पढेका छौँ, इकोनोमिक्समा धेरै कुराहरू पढेको छौँ हैन साथीहरू। याद गर्नुहोस् त प्लानिङ डेभलपमेन्टका कुराहरूदेखि लिएर यो अन्तर्राष्ट्रिय तपाईँको वर्ल्ड ब्याङ्क, तपाईँको कसको थियो आइएमएफ हैन, एडिबी, यसका उनीहरूले चाहिँ के भूमिका निर्वाह गरेका छन्, कस्तो सहयोग गरेका छन् हाम्रो नेपालमा, त्यो कुराहरू पनि धरी हामीले पढिसकेका छौँ। इकोनोमिक्स त डिटेलमै पढेको छौँ, त्यसको अगाडि त यो केही छैन। भनेपछि 60% मात्र सिलेबस हैन, हाम्रो सबै कभर भइसकेको छ, यहाँ धेरै चाहिँ कुराहरू छैन। अब यस पछाडि चाहिँ हाम्रो के छ भन्दाखेरि ब्याङ्किङमा यो नेपाल ब्याङ्कको ब्याङ्किङवाला कुराहरू चाहिँ अझ सजिलो छ। ब्याङ्क भनेको के हो, ब्याङ्कको विशेषता के हो, ब्याङ्कले के के रणनीतिहरू, के के रणनीतिको आधारमा कार्य गर्छ र यसको महत्त्व के छ, सजिलो कुराहरू। यो मोबाइल ब्याङ्किङ भनेको के हो, रेमिटान्स भनेको के हो, डिजिटल ब्याङ्किङले के फाइदा गरिरहेको छ, वालेट भनेको के हो, सिडिएमएस भनेको के हो, सजिलो कुराहरू। लेन्डिङ कर्जासँग सम्बन्धित र कर्जा तपाईँले असुली गर्नु छ भने चाहिँ कसरी गर्नुहुन्छ, त्यसको प्रक्रियाहरू के के हुन्, अवधारणाहरू के के हुन् भने चाहिँ सजिलो विषयवस्तुहरू छ। एउटा ब्याङ्कर भइसकेपछि टेक्निक्स, गुड कस्टमर एक्सपिरियन्स कसरी तपाईँले सम्बोधन, तपाईँ ब्याङ्कर हो, अब तपाईँको ब्याङ्कमा कोही कस्टमर आयो भनेपछि उसलाई कसरी तपाईँले गुणस्तरीय तरिकाले चाहिँ सेवा प्रवाह गर्नुहुन्छ भन्ने कुराहरू, यो कुराहरू चाहिँ यसमा छ। मार्केटिङसँग सम्बन्धित कुराहरू हुन् यिनीहरू। कस्टमर रिलेसन कसरी म्यानेज तपाईँ गर्नुहुन्छ, कस्टमरसँग कसरी रिलेसनसिप चाहिँ डेभलप गर्नुहुन्छ है, ती सबै कुराहरू चाहिँ सजिलो विषयवस्तुहरू छ। त्यसपछि यहाँ हेर्नुहोस् फेरि एचआरएमकै कुराहरू हुन्, जुन अघि हाम्रो कहाँ थियो त, आरबिबीमा थियो कि थिएन है? हो, एचआरएम भनेको मानव स्रोत व्यवस्थापन है, यो हाम्रो एचआरएम पढ्नु भएको छ हजुरहरूले, त्यही कुराहरू हो। त्यसपछि खण्ड बीमा चाहिँ के छ भन्दाखेरि इन्टरनल कन्ट्रोल, यो अडिटसँग सम्बन्धित, अडिट, बासलात, त्यो के भनिरहेको छ भन्दाखेरि बासेल 3 हैन। यो अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो सम्पत्ति, ब्याङ्किङ सम्पत्तिहरू भनेको के हो, कति प्रकारका ब्याङ्कसँग कस्तो कस्तो प्रकारको सम्पत्तिहरू हुन्छ, कसरी चाहिँ यसको अक्सन गरिन्छ, कसरी मेन्टेनेन्स गरिन्छ, यो सबै कुराहरू चाहिँ यहाँ राखेको छ थोरै। त्यसपछि आइटीले कसरी कार्य गर्छ, कसरी आइटीले कन्ट्रोल गर्छ, डिजिटल ब्याङ्किङ भनेको के हो है, यस्ता कुराहरू। त्यस पछाडि अफिस रिलेटेड कुराहरू हैन, यो नगद सञ्चालनदेखि लिएर नक्कली नोट पहिचान गर्ने कुराहरू थोरै यहाँ अलिकति प्र्याक्टिकल कुरा थोरै राखेको छ, बढी छैन। क्लिन नोट कुराहरू, इन्टर ब्याङ्क, इन्ट्रा ब्याङ्क है, यो कुराहरू छन्। सिसिटिभीका कुराहरू, आइपिएसका कुराहरू, थोरै थोरै कन्टेन्टहरू के छ त मिल्दोजुल्दो छ हाम्रो आरबिबीसँग हैन। अर्को अब हेर्नुहोस् अन्त्यमा चाहिँ के छ भन्दाखेरि नेपाल ब्याङ्क लिमिटेडको सेवासँग सम्बन्धित, नेपाल ब्याङ्कसँग सम्बन्धित विषयवस्तुहरू, यानि नेपाल ब्याङ्कको हिस्ट्री, इतिहास हेर्नु पर्यो, नेपाल ब्याङ्कको मिसन भिजन के हो यो पनि सोधिन सक्छ इक्जाममा। नेपाल ब्याङ्कको दूरदृष्टि, गन्तव्य, लक्ष्य र मूल्य मान्यताहरू उल्लेख गर्नुहोस्, 10 नम्बरको लागि सोधिन सक्छ। नेपाल ब्याङ्कको हालको अवस्था चाहिँ के छ त, के उपलब्धि उसले प्राप्त गरिसकेको छ, के के अवसर छ नेपाल ब्याङ्कको लागि, के के चुनौतीहरू भोगिराखेको छ, त्यो कुरा हामी सोधिन सक्छ नेपाल ब्याङ्कसँग सम्बन्धित।
सर्ट एनालाइसिस, पेस्टल एनालाइसिस गर्नु पर्यो है, यो हामी सिक्छौँ। SWOT analysis, strength, weakness, opportunity, थ्रेट्सहरू के के छन् हैन, अवसरहरू के के छन्, के के कमजोरीहरू छन्, के के सबल पक्षहरू छन्, के के दुर्बल पक्षहरू छन्, यी सबै कुराहरू हेर्छौँ। पोलिटिकल, राजनैतिक, आर्थिक, इकोनोमिक हैन, सामाजिक, यो प्राविधिक, यी सबै कुराहरूले चाहिँ कसरी असर पुर्याएको छ त नेपाल ब्याङ्कलाई, त्यो कुराहरू पनि हेर्छौँ हामी। अर्को हेर्नुहोस् त, के के सर्भिसहरू, कस्तो कस्तो प्रकारको सर्भिसहरू उसले दिन्छ, सेवाहरू कस्तो कति प्रकारको चाहिँ ब्याङ्किङ खाताहरू राखेको छ, कति कति प्रकारको चाहिँ उसले लोनहरू दिइराखेको छ, ऋणहरू प्रवाह गरिराखेको छ, त्यो सबै हाम्रो कसोसँग सम्बन्धित पर्नु पर्यो भन्दाखेरि हाम्रो नेपाल ब्याङ्कसँग सम्बन्धित है। त्यसै हेर्नुहोस् त, अब आयो हाम्रो कसको भन्दाखेरि कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्कको चाहिँ के छ भन्दाखेरि द्वितीय पत्र। यो द्वितीय पत्र पहिला चाहिँ कस्तो थियो, एकदमै ठुलो थियो, हेर्नु होला। जुन भर्खरै साथीहरूले इक्जाम दिनुभएको छ नि, हाम्रो भाद्रभन्दा अगाडि इक्जाम थियो कि थिएन हाम्रो, हो त्यो पुरानो सिलेबसभन्दा यो सिलेबस चाहिँ अझ सजिलो छ, गाह्रो छैन है। हेर्नुहोस्, management of commercial bank, commercial ब्याङ्कले कसरी कसरी व्यवस्थापन गर्छ, यो सबै कुराहरू चाहिँ आन्तरिक रूपमा कुराहरू चाहिँ हाम्रो छ यहाँ। त्यसपछि मोडर्न ब्याङ्किङ हेर्नुहोस् त, modern banking product and services, हालको अवस्थामा कृषि विकास ब्याङ्कले कस्ता कस्ता मोडर्न ब्याङ्किङहरू सेवाहरू चाहिँ युज गरेर राखेको छ। ई ब्याङ्किङ, यो तपाईँको paperless banking, neo banking. Neo banking भनेको ब्याङ्क छैन, ब्याङ्कको चाहिँ फिजिकली भौतिक रूपमा चाहिँ ब्याङ्क चाहिँ छैन, तर उसले वेबसाइट नि अनलाइनको माध्यमद्वारा सबै ब्याङ्कका सेवाहरू प्रवाह गरिरहेको छ। सबै हामी डिटेलमा पढ्छौँ। यो पस मेसिन भनेको के हो, एबिबिएस भनेको के हो है। त्यस पछाडि ब्याङ्किङ इन्स्ट्रुमेन्ट्सहरू, लेटर अफ क्रेडिट, प्रतीत पत्र, ब्याङ्क ग्यारेन्टी भनेर सुन्नुभएको छ कि छैन? यो दुवैको बिचमा फरक के छ भनेर पनि सोधिदिन सक्छ। लेटर अफ क्रेडिट र ब्याङ्क ग्यारेन्टीमा फरक के छ, चेक र ड्राफ्ट कसरी हुन्छ, महत्त्वहरू के छ, कति प्रकारका हुन्छन्, बिल भनेको के हो, प्रोमिसरी नोट भनेको के हो, स्विफ्ट भनेको के हो, यो सबै कुराहरू चाहिँ हाम्रो ब्याङ्किङसँग सम्बन्धित कुराहरू हुन्। त्यस पछाडि यहाँ पनि इकोनोमिक्स हेर्नुहोस् त, यहाँ इकोनोमिक्स अझ कम छ है, सबै सजिलो कुराहरू छन्। मोनेटरी पोलिसी, मौद्रिक नीतिका कुराहरू, मनी मार्केट, क्यापिटल मार्केट अस्ति पढ्नुभयो होइन, पुँजी बजार, यो तपाईँको मुद्रा बजार भनेर है साथीहरू। त्यस पछाडि अर्को हेर्नुहोस् त, बजेटसँग सम्बन्धित कुराहरू छ, यो आर्थिक नीति, वित्तीय नीति भनेर जुन हाम्रो अस्ति पढ्यौँ नि, वित्तीय नीति र मौद्रिक नीति यहाँ राखेकै छ। इन्फ्लेसनसँग सम्बन्धित यो विभिन्न प्रकारको हामीले चाहिँ के पढ्यौँ त, गभर्मेन्टको सेक्युरिटिजहरू पढ्यौँ, याद छ कि छैन? याद होला, याद गर्नुहोस्। Production, distribution, consumption, principle of demand and supply, demand and supply पनि पढिसकेका छौँ हामीले। हाम्रो अस्ति इक्जाममा यो कृषि विकास ब्याङ्कको इक्जाममा हामीले पढेको तिनवटै क्वेसन लडेको थियो इकोनोमिक्सको, सेम एज it is हामीले क्लासमा पढेकै कुराहरू आएको थियो, माइक्रो इकोनोमिक्स, म्याक्रो इकोनोमिक्सको कुराहरू। त्यस पछाडि यहाँ सबै तपाईँको के छ भन्दाखेरि अफिस म्यानेजमेन्ट, एउटा अफिसमा तपाईँले चाहिँ लेटर कसरी राख्नुहुन्छ, कसरी लेख्नुहुन्छ, लेख्ने प्रक्रिया के हो, के के कुरामा ध्यान दिनुपर्छ, परिपत्रहरू चाहिँ कसरी प्रत्येक विभागमा चाहिँ पठाउनुहुन्छ, रेजिस्ट्रेसन कसरी गराउने, दर्ता नगरिकन चाहिँ चिठी पठाउन मिल्दैन, त्यो सबै नियमहरू चाहिँ पढ्छौँ। टिप्पणी र यो रेकर्ड कसरी व्यवस्थापन गर्ने, फाइलिङ गरेर के फाइदा छ, इन्डेक्सिङ गरेर के फाइदा छ, कम्युनिकेसन म्यानेजमेन्ट के हो है, कसरी चाहिँ हामीले डकुमेन्टहरू चाहिँ सजाएर राख्छौँ, एउटा अर्गनाइजेसनमा फाइदा के छ, त्यो सबै कुराहरू चाहिँ हेर्छौँ। अब हेर्नुहोस्, अब यहाँ चाहिँ अलिकति ठुलो राख्यो के भन्दाखेरि कृषि विकास बैङ्क लिमिटेडको संक्षिप्त के त परिचय, ओभरअल अफ the ADBL. अब एडिबिएलसँग सम्बन्धित ओभरअल है, यो मुख्य चाहिँ सेवा सम्बन्धी जुन हाम्रो द्वितीय पत्र छ नि, माथिसम्मको त थोरै थोरै कमन मिल्छ सबैको हैन, आरबिबीको, नेपाल ब्याङ्कको, एडिबीको नमिल्ने भनेको यी कुराहरू हुन् है। यहाँ सेवावाला नेपाल ब्याङ्कको सेवा र एडिबिएलको सेवा एउटै हुन्छ, हुन सक्दैन, फरक फरक प्रकारको हुन सक्छ। यसको जुन नियमावली छ, यो कर्मचारी सेवा विनियमावली, त्यसको चाहिँ कर्मचारी सेवा विनियमावली फरक होला, हो कि नै? त्यो फरक फरक कुराहरू छ। अब यहाँ हाम्रो के के रोलहरू छ, के के भूमिकाहरू छ, कस्तो कस्तो समस्याहरू थेगिराखेको छ, कृषि विकास ब्याङ्कलाई किन तपाईँ कृषकहरूको ब्याङ्क भनेर चिनिन्छ, त्यो कुराहरू। अर्को चाहिँ फाइनेन्सियल सिचुएसन्सहरू के के छ अहिले, यसको आर्थिक अवस्था चाहिँ वित्तीय अवस्था कस्तो छ त, अनि ब्यालेन्स सिटहरू सबै बासलातहरू हामीले अध्ययन गर्नुपर्छ यहाँ डिटेलमा। त्यसपछि यसको घाटा नाफाहरू अनि कोर ब्याङ्किङ सिस्टम्सहरू कस्तो प्रणालीहरू चाहिँ यसले कस्तो टेक्नोलोजी प्रयोग गरिरहेछ त, यो सबै कृषि विकास ब्याङ्कसँग सम्बन्धित डिटेल है। सबै साथीहरूको अब तिनवटै ब्याङ्कमा दिने लक्ष्य राख्नु भएको छ कि एउटा आफ्नो इच्छा भएको छुट्टा छुट्टै राख्नु भएको छ है साथीहरू, त्यो अब अहिलेदेखि नै माइन्ड मेकअप गर्नु होला। सुमित्राजी ओ my God, सुमित्राजी त निदाउनु भयो। सुमित्राजी, सिलेबस हेरेसँगै निदाउनु भयो भने पढ्यो पछाडि कसरी हुन्छ त? भन्नुहोस् त। मेरो आवाज पनि पुगेन कि क्या उहाँलाई, सुन्नु नै भएन। ल, मस्तको निद्रामा हुनुहुन्छ उहाँ। ल साथीहरू, ठिक छ, क्लियर छ यहाँसम्म? सिलेबसमा एनी प्रब्लम भन्नुहोस् त। शर्मिलाजी के थियो?
सर मैले नबुझेको के अब फर्स्ट पेपर चाहिँ एउटै भए पछाडि तपाईँको फर्स्ट पेपर त एकचोटि मात्रै दिनुपर्ने होला नि त होइन?
हजुर हजुर, एकचोटि नै।
अनि सेकेन्ड पेपरको इक्जाम कहिले हुने हो, अनि त्यो एड हुने हो कि नहुने हो? अगाडि नै रिजल्ट आएर फर्स्ट पेपरको रिजल्ट आएपछि सेकेन्ड पेपर आउने हो कि दिन पाउने हो कि होइन?
जसरी अहिले नै हजुरहरूले चाहिँ इक्जाम दिनुहुन्थ्यो होइन, त्यसरी चाहिँ होइन, त्यसरी चाहिँ होइन, यसो हो कि जसरी अहिले चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, मानुस आरबिबीको इक्जाम दिँदाखेरि तपाईँहरूले चाहिँ पहिला के गर्नुहुन्थ्यो, प्री टेस्ट दिनुहुन्थ्यो आरबिबीको फोर्थ लेभलको लागि। त्यसमा पास भइसके पछाडि के गर्नुहुन्थ्यो भन्दाखेरि आरबिबीको प्रथम पत्र र दोस्रो सेकेन्ड पेपर हो सँगसँगै हुन्थ्यो।
फर्स्ट पेपर र सेकेन्ड पेपर सँगसँगै हुन्थ्यो नि त, आज र भोलि होइन?
आज मान्नु शुक्रबार फर्स्ट पेपर भयो भनेपछि शनिबार सेकेन्ड पेपर हुन्थ्यो एक दिनको ग्यापमा, त्यसरी नै हुन्थ्यो नि होइन?
हो। अँ, हो।
हो कि नै हो?
अँ।
अब अहिले पनि त्यही गरेको छ। फरक के गरिदिएको छ भन्दाखेरि फर्स्ट पेपर त हुन्छ नै शुक्रबार या शनिबार होस्, तर त्यो तिनवटै ब्याङ्कको लागि भइसक्यो अब एकैचोटि।
अँ। त्यही त, अनि कपी त एक ठाउँमा मात्रै हुन्छ नि त सर।
अब हेर्नु हजुर,
हुन त लोकसेवाले चेक गर्ने हो होइन, कपी त एउटै हो नि त।
कपी त एउटै हो, त्यो मैले बुझेँ। तर हजुरले के गर्नुभएको छ भन्दाखेरि तिनवटै ब्याङ्कको लागि एप्लाई गर्नुभएको छ कि एउटाको लागि गर्नुभएको छ, त्यसमा डिपेन्ड हो क्या। मानस तपाईँले तिनवटै ब्याङ्कको लागि गर्नुभएको छ भनेपछि एनबिएल र एडिबिएलको सेकेन्ड पेपरको एउटै दिनमा राख्न सक्छ त?
ए ओके।
उसले राख्ला त? त्यसरी राख्छ त? राख्दैन, फरक फरक डेटमा राख्छ।
राख्दैन त्यो त। राख्दैन।
मानुस तपाईँले प्रथम पत्र चाहिँ 1 गते दिनुभयो भनेपछि 2 गते तपाईँको आरबिबीको द्वितीय पत्र राखिदिन सक्छ सेकेन्ड पेपर। नेपाल ब्याङ्कको चाहिँ तपाईँको 3 गते राखिदिन सक्छ, 4 गते राखिदिन सक्छ एडिबिएलको। हुनुहोस्, अब भएपछि थाहा हुन्छ, तर एकै दिनमा चाहिँ हुँदैन फेरि सेकेन्ड पेपर, यसरी हो क्या। अनि अर्को भ्रम चाहिँ नभनौँ, कन्फ्युजन के छ तपाईँहरूकोमा चाहिँ, फर्स्ट पेपर जुन प्रथम पत्र छ यो पास भइसकेपछि प्री टेस्ट जस्तै पेपर दिन मिल्ने, त्यसरी चाहिँ होइन, त्यसरी चाहिँ होइन है साथीहरू, त्यसरी चाहिँ होइन शर्मिलाजी है, त्यसरी चाहिँ होइन।
अँ हो, एक्ज्याक्टली हो, मलाई त्यही कन्फ्युजन भएको क्या। अँ।
यो मार्क्स जोडेरै आउँछ एकैचोटि।
अँ।
तपाईँले चाहिँ मानुस प्रथम पत्र वैशाख 1 गते, इक्जाम्पल भन्दैछु, वैशाख 1 गते दिनुभयो होइन, अनि तपाईँको एक महिना पछाडि अर्को नोटिस निकाल्यो दुई उसको द्वितीय सेकेन्ड पेपरको लागि भनेपछि तपाईँको अब सेकेन्ड पेपर इक्जाम जुन बेला दिनुहुन्छ दुइटै मार्क्स जोडेर आउँछ।
उम्, उम्,
यो होइन कि एक महिनाको ग्याप छ भनेपछि प्रथम पत्रको रिजल्ट आएर पास हुनेलाई मात्र सेकेन्ड पेपरमा इक्जाम दिन पाइन्छ भनेर त्यसरी चाहिँ होइन।
ओके, कन्फ्युजन नै त्यति नै हो थियो।
तपाईँको फर्स्ट पेपर राम्रो होस् बिग्रोस् केही फरक पर्दैन। सेकेन्ड पेपर चाहिँ तपाईँले चाहिँ जुन ब्याङ्कको भर्नुभएको छ फर्म त्यो सबै ब्याङ्कको तिनवटैको भर्नुभएको छ भने तिनवटै ब्याङ्कको दिन मिल्यो, एउटाको मात्र भन्नुभएको छ भने चाहिँ एउटाको मात्र दिन मिल्यो, त्यसरी हो क्या।
अँ, उम्,
तर जोडेर आउँछ मार्क्स,
उम्।
त्यसरी एभरेजिङ गरेर निकाल्छ।
त्यही कन्फ्युजन थियो क्या मलाई।
ठिक छ, अब क्लियर छ
उम्, ठिक छ सर।
है साथीहरू?
तर सिलेबस त लास्टै गाह्रो बनाएछ जस्तो छ, आरबिबीको चाहिँ गाह्रो बनाएछ सर।
त्यसरी हो। आरबिबीको थोरै गाह्रो जस्तो चाहिँ देखिरहेछ, लेन्थ अलिक ठुलो बनाएको कारणले गर्दा, तर
लेन्थ मात्रै होइन कि त्यसको भित्रको कुराहरू नि अलि अगाडि पढेको जस्तो।
नयाँ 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 कुराहरू अलिकति राखिदिएको छ, पहिलाको सिलेबसभन्दा अलिकति थोरै नयाँ नयाँ कुराहरू चाहिँ राखिदिएको छ।
अँ। अँ।
तर यस्तो हो, चाउचाउ भनेको तपाईँ वाइवाई खानुहोस् या रारा खानुहोस्, चाउचाउ त चाउचाउ होइन नि, हो नि, हो कि होइन भन्नुहोस् त। पहिला चाहिँ वाइवाई भनेर खानुहुन्थ्यो, अहिले चाहिँ के गरेको छ, रारा हो भनेर, तर चाउचाउ नै हो फेरि, बुझ्नु भएन? हेडिङ मात्र चेन्ज गरेको छ, फरक गरेको छ। पहिला चाहिँ हाम्रो अर्कै हेडिङहरू हुन्थ्यो, भित्र ती कुराहरू चाहिँ हामीले पढ्नै पर्ने हुन्थ्यो।
उम्।
अहिले चाहिँ के बनाइदिएको छ भन्दाखेरि त्यो हेडिङलाई नै चाहिँ विषयवस्तु बनाइदिएको,
सिलेबस नै ठुलो बनाइदियो, तर त्यसको पढ्नुपर्ने कुरा चाहिँ सीमित नै छ जस्तो क्या।
ठुलो बनाइदिएको छ। हजुर हो, पहिला पहिला सानो थियो सिलेबस, भित्र गएर हामी खोजी खोजी पढ्थ्यौँ कुराहरू, तर अहिले चाहिँ के गर्यो, टुक्रा टुक्रा पारेर सिलेबस नै ठुलो बनाएको छ। तर पढ्ने भनेको कुराहरू यी कुराहरू नै छन्, थोरै नयाँ कुराहरू पनि थपेको छ, त्यो थपेको छैन भन्न मिलेन।
अलिकति नयाँ कुराहरू नि धेरैवटा।
हजुर हजुर, थपेकै हो, प्र्याक्टिकल कुराहरू आरबिबीमा अलिकति थपेको छ हजुर। अनि यता कृषि विकास अनि अर्को एनबिएलको चाहिँ हाम्रो के छ भन्दाखेरि सिलेबस उस्तै उस्तै छ, थोरै घटेकै छ,
एनबिएलको चाहिँ घटेको रहेछ, तर एनबिएलको चाहिँ घटेको रहेछ।
घटेकै हो।
एडिबिएल चाहिँ मैले दिएको छैन सर, त्यति थाहा छैन मलाई त्यसमा चाहिँ।
एडिबिएल पनि थोरै घटाएको छ, हेर्नु होला पुरानो सिलेबससँग मैले प्रिन्ट गरेर बकाइदा सबै म्याच गरेको हो, थोरै थोरै कम छ के सिलेबस यसको पुरानोको भन्दा, पुरानो द्वितीय पत्रको भन्दा यसको सिलेबस चाहिँ कम छ, थोरै छ।
उम्।
धेरै कुराहरू चाहिँ यहाँबाट चाहिँ हटाएको छ है। थप्ने भनेको यहाँ मात्र तपाईँको ओभरभ्यू अफ एडिबिएल यसमा चाहिँ थपेको छ धेरै कुराहरू, बाँकी
सर फर्स्ट पेपर चाहिँ पढिसकिएछ सर, त्यति हो। फर्स्ट पेपर चाहिँ सबै कम्प्लिट पढिसकिएछ, सेकेन्ड पेपर चाहिँ बाँकी रहेछ।
फर्स्ट पेपर चाहिँ हजुर हो, फर्स्ट पेपर हजुरहरूको लागि पनि त्यस्तो फेरि गाह्रो पनि छैन, राम्रो एकदम मजाले सानै बनाएर सिलेबस राखेको, धेरै गन्जागोल पारेर चाहिँ राखेको छैन आरबिबी जस्तो।
मजाले पढ्यो।
आरबिबीमा चाहिँ धेरै कुराहरू थपेको छ, त्यो कुरो भन्न मान्नै पर्छ मैले पनि, तर थपेकै हो, तर त्यस्तो पनि आत्तिनु पर्ने र गाह्रो हुने चाहिँ हुँदैन, पढे पछाडि हामी सक्छौँ।
हो। पढ्दाखेरि त सजिलै हुन्छ होला, तर हेर्दाखेरि चाहिँ लेन्दी जस्तो क्या पहिले नै।
हेर्दाखेरि त अब लेन्दी नै छ, अब के गर्नुहुन्छ, हेर्दाखेरि तपाईँको प्री टेस्ट पनि लेन्दी नै छ नि, अब के गर्नुहुन्छ त, छोडिदिनुहुन्छ भन्नुहोस् त। अनि अहिलेसम्म आएर देख्दैन।
प्रिटेस्ट चाहिँ अब होइन, प्रिटेस्ट पढ्दै गएर होला अहिले अलि सजिलो भइसक्यो क्या।
हजुर,
पहिला हेर्दाखेरि जस्तो फिल भएको थियो त्यस्तो चाहिँ भएको छैन अहिले।
यो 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 नयाँ नयाँ कुराहरू हो के हो भनेर जस्तो अलिकति तपाईँहरूको मनमा त्यो आइरहेछ कि यो एडिबिएल र एनबिएलको सिलेबसहरू हेर्दाखेरि त्यतिको मनमा आइरहेको छैन तपाईँहरू, किन पढेकै कुराहरू छन् त्यसमा चाहिँ शब्दहरू चाहिँ अलिकति सिलेबसहरू अर्कै अर्कै तरिकाले राखेको जस्तो त फिल भइरहेको छ तपाईँहरूले चाहिँ, तर त्यस्तो चाहिँ होइन, थोर थोरै राखेको छ, धेरै चाहिँ कुराहरू पनि त्यहाँ पनि फरक चाहिँ छैनन्, थोरै प्र्याक्टिकल कुराहरू राखेछ जुन तपाईँहरूले ब्याङ्कमा गएर सिक्नुपर्ने कुरा थियो, तर अहिलेदेखि नै चाहिँ के गरेको छ, राखिदिएको छ, ठिकै हो।
सकिन्छ त्यस्तो। केही आइरहेको छैन। हो। तर त्यही थोरैलाई मात्रै ऊ भइरहेछ कि नोटेड नै त्यही मात्रै भएको छ।
ब्याङ्कमा जानुभन्दा अगाडि नै सिकेर जानुहोस् न त, के फरक पर्छ र, होइन?
त्यो त केही छैन। तर राष्ट्र ब्याङ्कको चाहिँ यसमा परेन है सर? त्यो राष्ट्र ब्याङ्क चाहिँ
परेन परेन, राष्ट्र ब्याङ्कको चाहिँ सिलेबसहरू चाहिँ छुट्टै अर्कै हिसाबले छ हाम्रो, यो चाहिँ यिनीहरू चाहिँ फरकै भए। तर इकोनोमिक्स म्यानेजमेन्टहरू त सबै म्याच गर्छ नि, यो लको कुराहरू एक्ट सबै म्याच गर्छ।
इकोनोमिक्स र ल त त्यही त हो नि।
हजुर, ब्याङ्किङका कुराहरू पनि मिल्छ, अब यो सेवाहरू मिल्दैन होला, तर अरू कुराहरू त एक्ज्याक्ट मिल्छ तपाईँको, ब्याङ्किङका कुराहरू, ब्याङ्किङ एक्टका कुराहरू होइन, व्यवस्थापनका कुराहरू, त्यस पछाडि इकोनोमिक्सका कुराहरू, यिनीहरू त सबै म्याच हुने हुन् है, एक्ज्याक्ट मिल्छ। त्यहाँ त अझ बढी नै पढ्नुपर्ने हुन्छ, सिलेबस सानो त्यहाँ देखाए पनि एनआरबीको है, त्यहाँ त भित्रसम्म गएर डिटेलमा पढ्नुपर्ने हुन्छ नि त।
भित्र धेरै पढ्नुपर्छ त्यसमा चाहिँ, यहाँ चाहिँ बाहिरै धेरै देखायो क्या।
हजुर, यहाँ त सिलेबसमा जे दिएको छ त्यही पढे पनि पुग्यो, सबै सिलेबस कभर हुने गरी एक्ज्याक्ट पढिसक्नुभयो भने चाहिँ पुग्छ। थोरै हल्का मेहनत गरे पनि भयो एक्स्ट्रा कुराहरूको लागि, तर त्यहाँ त एक्स्ट्रा पनि त्यो सिलेबसमा दिएको कुरा पनि पढ्नुपर्छ र एक्स्ट्रा पनि हेर्नुपर्छ है साथीहरू।
फर्स्ट पेपर चाहिँ ठिक छ सर।
क्वालिफिकेसन चाहिँ हाम्रो यस्तो हो, अब एउटा एनबिएलको चाहिँ ब्याचलर माग्ने गरेको थियो होइन, एनबिएलको लागि चाहिँ हाम्रो, तर फोर्थ लेभलको लागि चाहिँ आरबिबीले +2 नै मागेको छ पहिलादेखि नै, एडिबिएलले पनि +2 नै मागेको हो होइन। अब एनबिएलको लागि चाहिँ के गर्ला, अब यो भ्याकेन्सी आएपछि थाहा हुन्छ।
हो। एनबिएलले ब्याचलरै माग्छ होला सर, अगाडि नै ब्याचलरै मागेको छ।
हजुर, माग्न सक्छ। यहाँ तपाईँको अब यिनीहरूको दबाबमा आएर या लोकसेवाको दबाबमा आएर +2मा पनि झार्न सक्छ कि, अब हेरौँ न के हुन्छ।
अनि गोल्ड टेस्टर छ नि त सर एनबिएलमा, त्यही भयो।
गोल्ड टेस्टर छ भनेपछि त्यसलाई टेन्थमा अब 10 क्लास पास गरेकोलाई चाहिँ राखिदिन्छ कि के त होइन, हेर्नु न। त्यसो भए त भ्याकेन्सी एकचोटि निस्किन्छ होला, भ्याकेन्सी एकचोटि होइन, अब एभ्री इयर निस्किन्छ, यसरी नै हो।
अब त फटाफट निस्किन्छ अब त है सर।
किनभने प्री टेस्ट तपाईँको हरेक वर्षको लागि तपाईँको हातमा जब प्री टेस्ट इक्जाम गराइरहेछ भनेपछि भ्याकेन्सी त एभ्री इयर आउँछ। सिट कम बेसी खुल्ला त्यो फरक कुरा, त्यो बेग्लै कुरा भयो, एउटा दुईवटा पाँचवटा 10वटा 50वटा सिटहरू खुल्ला, 100वटा खुल्ला, अब त्यो तर खुल्न चाहिँ खुल्छ, अब प्रत्येक वर्ष खुल्ने चाहिँ चान्स भइसक्यो अब है। यो हाम्रो निजामती कर्मचारीहरू जस्तो जुन फिक्स थियो नि उनीहरूको हरेक वर्ष खुल्ने, यहाँ हाम्रो पनि अब फिक्स भयो, लगभग फिक्स भएकै जस्तो कुराहरू छ। क्लियर छ सर। अनि सर नेम चाहिँ कसरी निस्किन्छ, जसको हाइएस्ट आउँछ कि कसरी? हजुर, मेरिट बेस्डमा जसको योग्यता क्रममा नि बढी आएको हुन्छ उहाँहरूलाई चाहिँ सिलेक्ट गर्छ है। योग्यता तपाईँ पास नै भइसक्नु भएको छ, 50 भन्दा माथि लिएर आउनु भएको छ, तर कसैको 51 छ, तर 51 लिएर आउने 50जना छन् भनेपछि ती 50जनाले जागिर पाए, 50 लिएर आउनेलाई के गयो त वैकल्पिक है। पुरै टपिकको भित्र भित्र गएर पढ्नु पर्छ कि जति भए त्यति पढे पुग्छ।
लगातार तीन छक्का हान्यो।
पहिला त हाम्रो सिलेबसै भ्याउनु पर्छ है साथीहरू, सिलेबस भइसके पछाडि अनि मात्र पो डिटेलमा जाने हो नि है। जहिले तपाईँहरू चाहिँ कसरी तयारी गर्नु होला भन्दाखेरि पहिला सिलेबस सक्नु पर्यो। एउटा एउटा प्रथम जुन एउटा चरण हुन्छ नि तयारीको चरणमा पहिला सिलेबस सक्नुपर्छ, त्यहाँ कन्फिडेन्स आइसके पछाडि अनि मात्र डिटेलमा जाने हो। कति साथीहरूको चाहिँ बानी के हुन्छ भन्दाखेरि एउटा टपिक लिएर बस्नुहुन्छ, उहाँहरूको अब यति नै इन्ट्रेस्ट त्यसमा भइहाल्छ, उहाँहरू चाहिँ के खोज्नुहुन्छ भनेपछि त्यो सब्जेक्टमै म पिएचडी गरौँ भनेपछि एउटै च्याप्टरमा नेटमा खोजेर, युट्युबमा खोजेर, गुगलमा खोजेर, यता खोजेर 5वटा राइटर किताबबाट ल्याएर सङ्कलन गरेर त्यो झन् कन्फ्युजन हुनसक्छ के। त्यसरी झन् पढ्यो भनेपछि झन् गाह्रो, त्यत्तिको दिमाग लगाउन आवश्यक छैन। विश्वासको साथ एउटा कुनै मेटेरियललाई मात्र तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि लाग्नुपर्छ, त्यसलाई विश्वासको साथ लाग्नु पर्यो। कि त कोच हाम्रो इन्स्टिट्युटकै नोट्सहरू जुन एभाइलेबल भइरहेछ त्यसमै पुरा ध्यान केन्द्रित गरेर फोकस गरेर त्यसमै लाग्नुहोस्, कि त कुनै बजारको तपाईँले कुनै बुक मात्र पढेर सजिलो भइरहेछ भने कुनै एउटा बुकलाई, तर प्रथम तयारी गर्दाखेरि कुनै एउटा मेटेरियललाई चाहिँ फर्स्ट प्रायोरिटी दिनु पर्यो है। त्यस पछाडि चाहिँ हामी अर्को चरणमा अब अन्य कुराहरूमा चाहिँ जान्छौँ। तर हाम्रो ब्याङ्किङको तयारीमा चाहिँ त्यति धेरै डिटेलमा गइराख्नुपर्ने अवस्था छैन अहिले पनि है। निजामती जस्तो चाहिँ यहाँ छैन, हाम्रो धेरै कुराहरू चाहिँ हेरिराख्नुपर्ने अवस्था छैन। सिलेबस मात्र सक्नुभयो, सिलेबस अनुसार थोर थोरै 10% 5% यताउति कुराहरू बाहिरको हेर्नुभयो भने चाहिँ पुग्छ है। हामी अब क्लास लगेपछि त्यहाँ कुराहरू पनि हेर्छौँ है। नवराजजी, जे होस् प्र्याक्टिकल सिलेबस राखेको देख्दा खुसी नै लागिरहेछ। सुजिताजीलाई खुसी लाग्यो भन्नुको मतलब उहाँ कहीँ न कतै कार्यरत हुनुहुन्छ होला होइन। काम गरिराखेको साथीहरूलाई चाहिँ सजिलो हुन्छ, कसरी भन्दाखेरि उहाँहरूले आफ्नो कामसँग रिलेट गर्न सक्नुहुन्छ। अब कोही टेलरमै साथी मान्नुहोस् न, यहाँ अहिले कोही साथी टेलरमा काम गरिराख्नु भएको छ, क्यासको टेलरमा, क्याससँग सम्बन्धित भल्ट कसरी राख्ने, भल्टबाट क्यास कसरी झिक्ने, कसरी त्यसलाई चाहिँ कम्प्युटरमा इन्ट्री गर्ने प्रक्रिया के हो, उहाँलाई त पुरा मौखिक पुरै याद छ नि। अब त्यो कुरालाई उहाँलाई मात्र लेखिदिनु छ, तर जो साथीले यहाँ किताबमा पढिराख्नु भएको छ उहाँले त अब याद गर्नुपर्ने हुन्छ। छैन है सुजाताजी, केही छैन। अब आउने दिनमा त प्र्याक्टिकली सबै हेरि नै हाल्नुहुन्छ, पढेका कुराहरू अनुभव गर्नुहुन्छ। एकदम फ्रेसर हो, ल ठिकै छ, फ्रेसर भए पनि फ्रेसरले नै राम्रो गर्ने गरेको छ अहिलेसम्म होइन। ल ल त साथीहरू, अब एनी प्रब्लम भन्नुहोस् त। भागीरथीजी, सुशीलाजी, हाम्रो सुमित्राजी, तपाईँहरूलाई चाहिँ समस्या छ के सोध्नु पर्ने?
छैन सर, भयो।
अस्मिताजी, अस्मिताजी त आज निदाउनु भएन यार, हेरिराख्नु भएको छ। अस्मिताजी
सर नमस्ते।
नमस्ते, के छ खबर? यहाँ चाहिँ क्लियरहरू छ यो तपाईँको के भन्छ सिलेबसमा एनी प्रब्लम भन्नुहोस् त।
ढिलो त्यही भएर म सर अलि ढिलो आएँ अनि त्यो पछाडि पछाडिको मात्रै।
ढिला आउनुभयो है,
हजुर।
ठिक छ ठिक छ।
ए सुशीला म्यामले प्रथम पत्र र द्वितीय पत्र त्यो।
भोलिबाट चाहिँ हामी आफ्नो क्लास कन्टिन्यू गर्छौँ। यो हाम्रो प्रथम, हजुर प्रथम पत्रको जुन छ नि त्यो सिलेबस चाहिँ पहिला हामीले कभर गर्नुपर्ने हुन्छ होइन। अब यसमा जुन हाम्रो प्रथम पत्रमा जुन हाम्रो म्यानेजमेन्टको कुराहरू दिएको छ, अब यहाँबाट चाहिँ हामी सुरु गर्छौँ। अस्ति अस्ति हामीले म्यानेजमेन्ट पढ्दाखेरि पुरानो सिलेबस अनुसार पढिरहेको थियौँ। अब यहाँ हाम्रो जुन प्रथम पत्रमा हाम्रो जुन व्यवस्थापनका विषयवस्तुहरू दिएको छ, यी कुराहरूबाट चाहिँ हामी भोलिको क्लासबाट चाहिँ सुरु गर्छौँ है साथीहरू।
हजुर।
पहिला पढेका कुराहरू चाहिँ नोट डाउन गरिराख्नु होला, तर भोलिबाट चाहिँ हाम्रो यहाँका विषयवस्तुहरू चाहिँ यहाँ हाम्रो नयाँ प्रथम पत्रमा दिएको सिलेबस युनिफाइडवालाबाट चाहिँ सुरु गर्छौँ।
हजुर सर।
ज्योति शाहजी, हजुरको फर्स्ट डे हो आज, क्यामेरा अन गर्नुहोस्।
छैन सर, मेरो फर्स्ट डे इकोनोमिक्स पनि मैले सकिसकेँ।
ल मैले त कहिले देखिनँ त तपाईँलाई त, क्यामेरा अन गर्नुहोस् त, म हेरौँ चिन्छु कि चिन्दिनँ।
चिन्नुहुन्छ सर मलाई तपाईँ?
म त चिन्छु त तपाईँलाई त, पहिला पहिला अर्कै नाम राख्नुहुन्थ्यो कि क्या हो?
होइन, ज्योति मतलब कुमारी थियो, मैले शाह राखेँ।
ए ठिक छ, ओके ओके, ल ठिक छ। सिलेबस क्लियर छ तपाईँलाई?
हजुर सर, क्लियर छ सर। अनि त्यही सङ्गठित संस्थाको इक्जाम दिइसकेपछि यसको रिजल्ट आएपछि अनि सेकेन्डको दिने कि सँगै सँगै दिने?
होइन, फर्स्ट पेपर सङ्गठित संस्थानको उता प्रिटेस्ट दिइसके पछाडि पास भइसके पछाडि मात्र यता दिन पाउने हो कि, सँगसँगै हुँदैन है।
हजुर हजुर। हस्।
हाम्रो नयाँ साथीहरू जो जो आउनुभएको छ उहाँहरूले चाहिँ कुनै समस्या भन्नुहोस् त साथीहरू। रक्षाजी, सुस्मिताजी, निशाजी, सुजिताजी, पार्वतीजी, नयाँ साथीहरूमा पनि मैले सहभागिता बढी छ यार अहिले पनि। केटा साथीहरू कोही आउनु भएको छैन फेरि नयाँ।
सर, मैले सिलेबसको बारेमा बुझे हो।
हजुर,
अहिले आज यो क्लासमा झन् क्लियर भयो।
क्लियर भयो है, ठिक छ, कुनै समस्या छैन त्यस्तो।
छैन, यो सिलेबसको बारेमा क्लियर भयो।
निशाजीको फर्स्ट डे हो?
होइन, म सुरुदेखि हो।
सुरुदेखि नै हुनुहुन्छ, त्यही भएर भन्छु क्यामेरा गर्नु, यसो आफ्नो मिले विद्यार्थीहरूलाई पनि चिनजान भएको हुनु पर्यो नि, होइन?
ए, आज लाइट गएर डाटा लिएको छु अनि फेस नै नदेखिने गरेर त्यही भएर क्यामेरा अफ गरेर राख्यो।
ओके, हुन्छ, केही छैन। ल त साथीहरू, आज अब क्लोज गरौँ। अब धेरै दिन पछाडि तपाईँहरूसँग भेटेर मलाई खुसी लाग्यो, होइन? अब फेरि भोलिबाट चाहिँ हामी आफ्नो क्लास कन्टिन्यू गरौँला, होइन? भोलिबाट चाहिँ हामी के पढ्छौँ भन्दाखेरि यो सङ्गठन भनेको के हो, सङ्गठनको परिभाषा, उद्देश्य, प्रकार, संरचनाहरू चाहिँ के के छन् भनेर ती कुराहरूमा चाहिँ चर्चा गर्छौँ। सरस्वती मजाले हाम्रो व्यवस्थापन सके पछाडि हजुरहरूले त एक्ट त पढिसक्नु भएको छ, ब्याङ्किङ पढिसक्नु भएको छ कि के छ साथीहरू, पुरानो साथीहरू? भागीरथीजी
हजुर सर।
ब्याङ्किङ पढिसक्नु भएको छ?
अँ, पढेको छ।
ब्याङ्किङ पढिसक्नु भएको छ है, ब्याङ्किङ एक्ट पनि पढिसक्नु भएको छ?
ब्याङ्किङमा
छैन।
ब्याङ्किङ पढ्यो।
म्यानेजमेन्टको त हो हामीले पढेको।
होइन?
पढेको छैन सर हामीले।
इकोनोमिक्स।
इकोनोमिक्स मात्र पढ्नु भएको छ?
हजुर, इकोनोमिक्स पनि आधीसम्म पुगिसकेको थियो तब जोइन नै गरेको।
इकोनोमिक म्यानेजमेन्ट।
उता इकोनोमिक्स
इकोनोमिक्स।
इकोनोमिक र म्यानेजमेन्ट।
म्यानेजमेन्ट
इकोनोमिक्स र म्यानेजमेन्ट। अनि ब्याङ्किङ एक्ट त पढिसक्नु भएको होला नि त पुरानो साथीहरूले, ब्याङ्किङ एक्ट त पढिसक्नु।
ए, भन्नाले कस्तोमा सर, यहाँ कि क्लासमा?
ऐनहरू के, ऐनहरू,
ए, ऐनहरू त
ऐनहरू पढिसक्नु छ नि त, होइन?
छैन सर, पढ्यो।
हाम्रो त उसमा त्यो प्रि टेस्टकोमा त पढाएका छौँ। प्रि टेस्टमा त्यस्तो छैन, हाम्रो रिटर्नतिरको त छैन होला।
यता रिटर्नमा पढ्नु भएको छैन? अनि ब्याङ्किङका कुराहरू रिटर्नतिर
छैन, त्यति साह्रो पढ।
पनि पढ्नु भएको छैन? ठिक छ ल,
हजुर सर।
ठिक छ। लेखा त बाँकी नै छ तपाईँको, त्यो त थाहा नै छ मलाई, होइन?
हजुर सर। हजुर।
अनि म्याथ त भइसकेको छ, कम्प्युटर पनि भइसकेको हो, होइन?
हजुर सर।
कम्प्युटर म्याथ भयो, अकाउन्ट बाँकी छ, व्यवस्थापन अब यो सकि नै हाल्छ हाम्रो, अनि ब्याङ्किङ बाँकी छ, ब्याङ्किङ एक्ट पढिसक्नुहुन्छ, ठिक छ।
कम्प्युटर पनि भएको।
पहिला हामी चाहिँ फोकस कहाँ गर्छौँ भन्दाखेरि हाम्रो प्रथम पत्रमा है, फर्स्ट पेपरमा। त्यस पछाडि यी सके पछाडि हामी चाहिँ अब सेकेन्ड पेपर चाहिँ हाम्रो कसरी सेड्युल मिलाउँछौँ हामी त्यो अनुसारले। कोही साथीहरू कम्बाइन हुनुहुन्छ होला, कोही मात्र एनबिएल पढ्ने हुनुहुन्छ होला, त्यो अनुसारले चाहिँ हामी पछि फेरि क्लासेसहरू आफ्नो मिलाउँछौँ है साथीहरू। ठिक छ त, आजलाई यति नै गरौँ है त साथीहरू। भोलिबाट चाहिँ फेरि हामी आफ्नो विषयवस्तुमा चाहिँ चर्चा गरौँला। सर मैले पनि क्वेसनहरू हेर्दा सजिलो लाग्यो। कस्तो क्वेसनहरू रन्जिताजी? क्लियर छ सर?
सर, यो चौथो तहको मात्रै हो।
हजुर हजुर, यिनीहरू चौथो तहको मात्र सिलेबस। ब्याचलर पास गरेकोले कुन कुन लेभलको इक्जाम दिन पाउँछ? ब्याचलर पास गरेकोले तपाईँको फिफ्थ लेभलसम्मको इक्जाम दिन पाउँछ है त। एक्ट पढिसक्नु भएको छ एक्ट, शर्मिलाजीले भन्दै हुनुहुन्छ, नवीन सरले पढाउनु भएको छ साथीहरू।
आएको छैन सर।
हजुर, ब्याङ्किङ बाँकी छ भन्नुहुन्छ शर्मिलाजीलाई। ठिक छ ल त साथीहरू छुटौँ है अब।
सर, फिफ्थ लेभलको पाठ्यक्रम आएको छैन सिलेबस।
छैन छैन अहिले आएको
ए।
पहिला फोर्थ लेभल दिउँ न हो, कति हतार भएको।
होइन, उहाँ एकैचोटि फिफ्थ लेभल सिनियर एसिस्टेन्टमै खाने सोच्नु भएको छ जस्तो लाग्यो। त्यही भएर फोर्थ लेभललाई वास्तै गर्नुहुन्न, क्लासमा निदाइदिनुहुन्छ मस्तले।
पढाइ कतिको पुगेको छ।
ठिक छ ल त साथीहरू है,
ठिक छ, के भन्नु। Okay sir, good night. गएँ म पनि, खाना खान ढिलो भइसक्यो।
ल गुड नाइट एभ्रिवान सबैजनाको। मैले पनि खाएको छैन अब खाना, अब हजुरहरूसँग भेटघाट भयो, अब खाना घाँटी तल जान्छ।
म पनि अब खाने सर।
ल त साथीहरू गुड नाइट है सबैजनालाई।
धेरै धेरै धन्यवाद।
Okay sir, good night.
भोलिबाट चाहिँ हामी डिटेलमा कुराहरू गर्छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। शुभरात्रि। तपाईँहरूको सबैजनाको शुभ होस्, यही भन्दै म बिदा हुन्छु है। गुड नाइट, नमस्ते, नमस्कार, गुड नाइट।
धन्यवाद।